र स्वागत छ हजुरहरूलाई एपेक्स लजिक युट्युब च्यानलमा। र यस च्यानलमा चाहिँ नेपालीमा विगत वर्षको प्रश्नपत्रहरू म्याथमेटिक्सको विशेष गरेर सल्भ गराइन्छ। र हामीले 2023 को क्वेसन्स गर्दै थियौँ र आदि जस्तो क्वेसन्सहरू सल्भ गरिसकेको थियौँ। र आज हामी नेक्स्ट क्वेसन्सहरू गर्नेछौँ र हजुरहरूले राम्रो लागेको खण्डमा सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। र आजको क्वेसन्स सुरु गरौँ त। हेर्नुहोस्, यहाँ नेपाली र अङ्ग्रेजी दुइटैमै छ है प्रश्न, र विशेषतः नेपालीमा नै पढेर बुझ्ने ट्राई गरौँ, प्रयास गरौँ। 10 गाई वा 7 भैँसीले दैनिक 8 घन्टा काम गरेर 60 दिनमा जमिन जोत्न सक्छ। यदि 25 गाई र 14 भैँसीले दैनिक 12 घन्टामा काम गर्यो भने त्यस कामको 9 पटक पुरा गर्न कति दिन लाग्छ भन्दैछ। हेर्नुहोस् है, 10 cows or 7 buffalo can till a land in 60 days. यसमा एमडिएच को कन्सेप्ट लाग्छ, एमडिएच बाई वर्क। अब हेर्नुहोस्, M1 D1 H1 man day hour work equals to यो M2 D2 H2 work 2। यसलाई अब जे पनि नाम दिनु सकिन्छ, यो स्पेसिफिक त्यस्तो केही पनि छैन। यो कन्सेप्टमा क्वेसन गर्नु भइहाल्यो। हेर्नुहोस्, 10वटा गाई वा 7वटा भैँसीले दैनिक 8 घन्टा काम गरेर 60 दिनमा गर्नु सक्छ। अच्छा, भनेपछि 10 cow equals to 7 buffalo भनेपछि काउ र बुफेलोको रेसियो बनाउँदाखेरि 7:10 हुन्छ, एफिसियन्सीको रेसियो बन्यो। 25वटा गाई र 14वटा भैँसीले दैनिक 12 घन्टामा काम गर्यो भने त्यस कामको 9 पटक गर्न कति समय लाग्छ भन्दैछ। भइहाल्यो, मैले 10 काउलाई नै लिँदैछु, त्यसले के गर्यो 60 दिनमा काम गर्यो अरे। फर्स्टको कतिले 8 आवर्स डे, जसले चाहिँ एउटा काम गर्दै थियो। यता चाहिँ के भनेको छ भन्दाखेरि 25वटा गाई काउ प्लस 14वटा बुफेलो 12 घन्टा काम गर्दैछ। अच्छा, कति दिन लाग्छ? मानिलिउँ एक दिन लाग्छ र कतिवटा काम छ भन्दाखेरि 9 पटक भनेको 9 टाइम्स अफ that work गर्दैछ। ठिक छ, यहाँनिर हामीले यो दुईटाको रिलेसन जुन चाहिँ सी र बीको रिलेसन छ हेर्नुहोस्, त्यो लगाइदिनुहोस्। सीको एफिसियन्सी भनेको कति हो? यो 7 हो, 60 इन्टु 8 इक्वल्स टु यो 25, सी भनेको 7 हो, 14 गुणा बी भनेको 10, 12 गुणा एक्स बाई 9 भयो। 12ले यहाँ काट्नुहोस्, 12 5 60, ठिक छ। अच्छा, यो 8 5 40, 400 गुणा 7 इक्वल्स टु यो कति हुँदैछ? 7 पल्ट गऱ्यो भने 175 प्लस 140 इन्टु एक्स, यो 9 बाई 9, ठिक छ। यसले एड गर्नुहोस्, 400 इन्टु 7 इक्वल्स टु यो कति बनिँदैछ? 5 11 1, यो 9ले जान्छ यो, ठिक छ। त एक्स इक्वल्स टु 80 भनेर आयो। यो 80 दिनमा चाहिँ गर्ने थियो रहेछ काम। मलाई लाग्दैछ बुझ्नुभयो होला, अलिकति अर्कै टाइपको बनाएर देख्थेँ तर यसो ठिकै छ, क्यालकुलेसन बेस्ड छ क्वेसन। र अर्कोतिर जाउँ। पिक्यू अनि आरले व्यापार सुरु गरेर पी र क्यूले क्रमशः यति यति रुपियाँ लगानी गरे। वर्षको अन्तमा यति रुपियाँ नाफा भयो। अच्छा, पीले आफ्नो नाफाको अंशको रूपमा यति रुपियाँ पायो। आरले कति रुपियाँ लगानी गरेको छ भन्दैछ। अच्छा, यो साझेदारीको क्वेसन हो, पार्टनरसिप।
पार्टनरसिपमा चाहिँ के हुन्छ भन्दाखेरि जुन रेसियोमा पैसा लगाएको हुन्छ त्यो रेसियोमा नै प्रफिट बाँडिन्छ, ठिक छ। अब हेर्नुहोस्, PQR started business and P and Q invested rupees यति and यति रेस्पेक्टिभली, ठिक छ। PQ र आरले गरेको छ। मानिलियो यसले आर नै लगाएको थियो अरे। वर्षको अन्तमा यति रुपियाँ नाफा भएको छ, प्रफिट कति भएको छ? 105 भएको छ। पीले आफ्नो नाफाको अंशको रूपमा यति रुपियाँ पायो, 320 रुपियाँ पायो अरे। आरले कति रुपियाँ लगानी गरेको छ? एलले कति पाएको छ? 320 पायो। कति गुणा छ? यो हेर्नुहोस्, आठले गर्नु, आठ तिन सोह्र, आठ दुई सोह्र, आठ चार बत्तिस, 8 टाइम्स छ। यो के हुन्छ? 8 टाइम्स गऱ्यो भने यो आउँदैछ, ठिक छ। त्यसरी नै यसलाई पनि 8ले डिभाइड गरिदिनु, कति हुँदैछ? आठ दस आठ पैँचालिस 250 हुँदैछ। त रिमेनिङ कति आउँदैछ? 1105। हामीले रिभर्समा जाँदैछौँ यो क्वेसन सल्भ गर्नुको लागि, अर्को प्रकारले पनि गर्नु सकिन्छ। यसरी सजिलो हुन्छ। दुईजनाले यति पायो भनेपछि रिमेनिङ यो टोटलबाट घटाइदियो भने कति हुन्छ? यसले पाउँछ 5 हो। यसले चाहिँ कति गएछ? 535 पाएको छ, जो चाहिँ फेरि अलमोस्ट 8 टाइम्स हुनुपर्छ, किनकि सबैको 8 टाइम्स छ। हेर्नु, मल्टिप्लाई गर्नुहोस्, 4280 चाहिँ लगाएको थियो रहेछ उसले पैसा। यो रिभर्स गर्नु पऱ्यो हामीले क्वेसन। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। अर्कोतिर जाउँ। हेर्नुहोस्, एउटा बक्सामा 1 रुपियाँ 50 र 50 पैसा छन्, सिक्काहरू छन्, कुल सङ्ख्या 52 छ। यदि तिनीहरूको मूल्यको अनुपात 3:5 हो भने भिन्न प्रकारको कति सिक्काहरू छन् भन्ने छ। A box contains 1 rupee and 50 paise coin. The total number of the coin is 52. Acha, if the ratio of the value of the coin is this, then how many different types of coins are there? And 10 1 रुपियाँ र 50 पैसाको निकाल्नु। फर्स्ट कुरो त हामीले बुझ्नुपर्छ value equals to number of coin into denomination हुन्छ, डिनोमिनेसन हुन्छ है। अब यहाँ के भन्दैछ भन्दाखेरि हेर्नुहोस्, the values भनेर भनेको छ। भ्यालु चाहिँ कतिमा छ? 1 रुपियाँ र 0.50 पैसाको भ्यालुहरू के छ? 3 र 3x र 5x मानौँ। भन्नुको मतलब 1 रुपियाँले कति त भ्यालु यति छ। नम्बर अफ कोइन निकाल्नेको लागि यहाँबाट लगाउनुहोस्, 1 रुपियाँको लागि कति हुन्छ? नम्बर अफ कोइन निकाल्नुको लागि डिनोमिनेसन 1ले छ, भ्यालु कति छ भनेको छ यहाँ 3x छ। भनेपछि 1 रुपियाँको लागि 1 रुपियाँको number of coin 1 रुपियाँको गऱ्यो भने value 3x by denomination 1 हो, भन्नुको मतलब 3x हुन्छ। र नम्बर अफ कोइन जो चाहिँ 0.50 रुपियाँको यो चाहिँ कति छ? 5x छ बाई त्यसको डिनोमिनेसन। भन्नुको मतलब के कति हुन्छ? 10x आउँछ हैन। भ्यालु नम्बर अफ कोइन भनेको छ यो आउँछ। यहाँ क्वेसनले के दिएको छ? टोटल नम्बर अफ कोइन भनेको 52 दिएको छ। Therefore total number of coin यो 52 दिएको छ, जो चाहिँ यो दुइटाको एडिसन हो, 13x हो भनेपछि एक्सको भ्यालु 4 आइहाल्यो।
अब मलाई के सोध्दैछ हेर्नुहोस्, how many different type of coins are there. त कोइन्स मैले थाहा पाइहालेँ त, यहाँ कोइन्स यो 12वटा भइहाल्यो। एक्सको 4ले मल्टिप्लाई गर्नुहोस्, यो 4ले मल्टिप्लाई गर्नुहोस् 40। भनेपछि 1 रुपियाँ 12वटा छ र है यो 40वटा छ भनेपछि यो पनि बुझ्नुभयो होला भन्ने आशा राखेको छु। नबुझेको खण्डमा कमेन्ट गरिदिनुहोस् होला। अब जाउँ अर्को क्वेसनमा। अच्छा, कुन सङ्ख्या सबैभन्दा सानो सङ्ख्या हो जो 3 6351मा थप गरे पूर्णवर्गको सङ्ख्या पाइन्छ भनिन्छ। यो प्र्याक्टिस बेस क्वेसन्सहरू दिएको छ, प्र्याक्टिस जति गरेको हुन्छ त्यस्तो त्यो अनुसारले नै क्वेसन सल्भ गर्नु सक्छ। कुन सङ्ख्या सबैभन्दा सानो सङ्ख्या हो जो यतिमा थप गरे एउटा पूर्णवर्गको सङ्ख्या बनिन्छ भन्दैछ। अब हेर्नुहोस् 6351 के भन्दाखेरि यसको यो केसको स्क्वायर हुनसक्छ है, नियर अबाउट भ्यालुजहरू हेर्नुपर्छ हामीले। जस्तो मैले मानिलिएँ 80को स्क्वायर भन्छु, 80को स्क्वायर भनेको 6400 भनेपछि यो भ्यालु 60 भन्दा सानो हो, स्मल हो होइन। भन्नुको मतलब अब घटाइदिनुहोस् न त, अन्त 6400मा घटाउँदाखेरि कति आउँछ यो? हो, यो घटाउँदाखेरि 49 देख्दैछु, 49 आउँदैछ भनेपछि 49 हो यसको एन्सर। कुन सङ्ख्या सानो सङ्ख्या हो जो यतिमा थप्यो भने, अभियसली म 49 थप्यो भने के हुन्छ, यति बनिन्छ, जसले गर्दाखेरि चाहिँ एउटा स्क्वायर नम्बर बनिँदैछ। यो प्र्याक्टिस बेस्ड क्वेसनहरू, अन्डरस्ट्यान्डिङ बेस। हेर्नुहोस् यो क्वेसन, बाबा र छोराको हालको उमेरको योग 50 छ। छोराको उमेर र बुबाको वर्तमान उमेर बराबर हुँदा उनीहरूको उमेरको योगफल 110 हुनेछ। उनीहरूको हालको उमेर कति हो भन्दैछ। अच्छा, यो क्वेसन अलिकति उयो दिएको छ, ट्रिकी टाइपले दिएको छ, मानिलिन्छु ल। प्रेजेन्ट एज फादर एफ लिए, सन एस लिए भनेपछि दुईजनाको के दिएको छ, 50 दिएको छ। छोराको उमेर बाबाको वर्तमान उमेर बराबर हुँदा, ठिक छ। अब नेक्स्ट कन्डिसनले के भन्दैछ भन्दाखेरि छोराको उमेर बाबाको वर्तमान उमेर हुँदा भने बाबाको वर्तमान उमेर एफ हुँदा यहाँ लिन्छु म सन या फादर लिन्छु ल, बुझ्नुमा सजिलो हुन्छ। दुईजनाको उमेर चाहिँ के हुन्छ अरे, 110 हुन्छ अरे। सेकेन्ड कन्डिसनले के भन्छ भन्दाखेरि बाबुको वर्तमान उमेर एफ हुँदाखेरि चाहिँ फादर, त्यति छोरा एफ हुँदाखेरि बाउ पनि त त्यही समयले के भएको हुन्छ भन्दाखेरि बढेर गएको हुन्छ। भन्नुको मतलब कति समयले बढेको हुन्छ भन्दाखेरि एफ त पहिला थियै थियो र यो दुईजनाको बिचको एजको ग्याप हुन्छ नि, एफ माइनस सन, यो ग्यापले त उसको एज बढेको हुन्छ नि त। यो चिज बुझ्नुपर्छ। र बाउको उमेर चाहिँ के हुन्छ भन्दाखेरि यो डल्लै हुन्छ, पहिला एफ थियो र यो समयको ग्यापले चाहिँ उनीहरूको बढ्यो, बाउ र छोराको, र सन चाहिँ के भयो पहिलाको फादरको उमेरमा आयो, यो भन्दैछ क्वेसनले। अब यहाँ हेर्नुहोस्, सल्भ गर्नुहोस् यसले, F plus F two F minus S plus F equals to 110, three F minus S equals to 110। यो आयो तपाईँको क्वेसन 2, यो आयो क्वेसन दिएको छ 1। अब सल्भ गरौँ है त। F plus S equals to 50, three F minus S equals to 110। यो एड गऱ्यो भने काटिहाल्यो, फोर एफको भ्यालु कति आयो 160, एफको भ्यालु आयो 40। मलाई के क्वेसनले सोध्दैछ, उनीहरूको हालको उमेर कति हो भन्दैछ। अभियसली फादरको 40 आयो भनेपछि यहाँनिर सनको कति आउँछ, 10 आउँछ।
त्यही हो एन्सर। अब यहाँ हेर्नुहोस् है, यसलाई हामीले उयसको बेसिसमा पनि गर्नु सक्थ्यौँ, अप्सनको बेसिसमा पनि गर्नु सक्थ्यौँ। हेर्नुहोस्, the sum of the present age of father and son is 50। मैले अप्सनमा लिउँ, अप्सनमा हेर्नुहोस् यो दुइटै सबैको 50 हो, यो पनि 50 नै हो, यो पनि 50 नै छ, यो पनि 50 नै छ। भनेपछि सबै नै यो कन्डिसन सबले भ्यालिड गर्दैछ। हेर्नुहोस्, अब मैले मानिलिँदैछु मेरो लागि अप्सन यो करेक्ट हो अरे। फादर 40 र सन 10 हो भनेपछि अब यो सेकेन्ड कन्डिसनलाई फुलफिल गराउनुहोस्। When the son's age is equal to the father's age, father's present age भन्नुको मतलब यतिखेर 40 वर्ष सन पुगे अरे, 40 वर्ष पुग्यो भने फादर कति वर्षले बढेको हुन्छ, 30 वर्षले बढेको हुनुपर्छ भने मतलब फादरमा 40 प्लस अफ 30 भनेपछि 70। यो दुइटालाई एड गर्नुहोस् त 110 बनिँदैछ। भनेपछि यसरी कन्डिसन फुलफिल गराएर पनि सम गर्नु सकिन्छ। अरू कुनै पनि अप्सनले गर्दैन, ट्राई गरी हेर्नु सक्नुहुन्छ। र यो अप्सन बेस्ड क्वेसनहरू एक्चुली यसरी लङ कन्डिसनमा चाहिँ यो बुझ्नुको लागि मात्रै गराइदिएको, कम्पिटेटिभमा यसरी अप्सन बेस नै गरिन्छ। र हामी फेरि जाउँ त अर्को क्वेसनमा। सबैभन्दा सानो मूल्य कुन हो भन्दैछ। यो त सजिलै छ, हेर्नुहोस्। यो भन्नुको मतलब क्युबिक रुट हो। क्युबिक रुट भन्नुको मतलब तिनवटा जब पेयर भेट्छ तब मात्रै एउटा निस्किन्छ। यो चाहिँ यहाँ केही मेन्सन गरेको छैन भन्नुको मतलब 2 हो, दुईवटा पेयर भेट्छ तब निस्किन्छ है बाहिर। यसलाई म डेसिमलमा कन्भर्ट गर्छु। यो भन्नुको मतलब कति हो, 5 को स्क्वायर र 100 हो भन्नुको मतलब 0.25 हो। त्यसरी नै यसको हेर्नुहोस्, 49/100 भन्नु मतलब 7 इन्टु 7 10 इन्टु 10 भन्नुको मतलब जोडी भेटे एउटा निस्क्यो भन्नुको मतलब 0.7 हो। यसरी नै यो पनि हेर्नुहोस्, यो क्युबिक रुट हो, यो नै भनिहालेँ। भन्नुको मतलब यो 2 इन्टु 2 इन्टु 2 हो, यो 10 इन्टु 10 इन्टु 10 हो, यो क्युबिक रुट हो। तिनवटा जब भेट्छ तब एउटा निस्किन्छ, तिनवटा जब भेट्छ एउटा निस्क्यो भन्नुको मतलब 0.2 हो र त्यो 0.23 दिएकै छ। र यसमा आफै कम्पेयर गर्नुहोस् कुन चाहिँ हो, विच सबैभन्दा सानो मूल्य कुन चाहिँ हो। अभियसली 0.2 हो, 0.2 भनेको यो हुन्छ बी। अब अर्को क्वेसनतिर जाउँ। कुन सबैभन्दा ठुलो सङ्ख्या हो जसले 303 र 207लाई भाग गर्दा 3 रिमाइन्डर हुन्छ? अच्छा, यो क्वेसन पनि प्र्याक्टिस बेस्ड क्वेसन हो नम्बर सिस्टमको। यहाँ हेर्नुहोस् ल, रिमाइन्डर 3 आउनु भन्नुको मतलब के हो? कुन सबैभन्दा ठुलो सङ्ख्या हो जसले यति र यतिलाई डिभाइड गर्दाखेरि चाहिँ 3 रिमाइन्डर आउँछ भनेपछि यो 3 चाहिँ मैले दुइटैबाट घटाएँ भने रिमाइन्डर आउँदैन। रिमाइन्डर आउँदैन भनेपछि अब हेरिहाल्नुहोस्, घटायो भने त्यसले त दिँदैन, जो डल्लै जान्छ डिभाइड हो। यसमा 3 घटाइदिनुहोस्। अब यसको चाहिँ एचसिएफ निकाल्नुहोस्, एचसिएफ हो, किनकि पुरा डिभाइड जान्छ नि त। अब 12 लेख्यो एचसिएफ 12 आयो भनेपछि 12 is the answer. अब अर्को क्वेसनमा जाउँ। हेर्नुहोस्, 1550 दुई भागमा विभाजित गरेर गरी 5% 8% ब्याज दरमा जम्मा गरिन्छ। 3 वर्षपछि 300 रुपियाँ प्राप्त हुन्छ। दुई भागमा कति मूल्य रुपियाँ छ भन्दैछ। दुईटा डिभाइड यो 1500लाई चाहिँ के गरेको छ भन्दाखेरि 1500 जसले चाहिँ दुईवटा भागमा डिभाइड गरेको छ, एउटालाई 5%मा हालेको छ, एउटालाई 8%मा हालेको छ। अच्छा, 3 वर्ष बादमा चाहिँ उसले 300 रुपियाँ पायो, ठिक छ। अब यहाँ केही पनि चिज मेन्सन गरेको छैन भने सिम्पल इन्ट्रेस्ट हुन्छ। हजुर, अभियसली 3 वर्षमा के पायो, 300 रुपियाँ पायो भने एक वर्षमा 100 रुपियाँ पाउँछ। हामी सिम्पलमा जानुपर्छ, 100 रुपियाँ पाउँछ है। 100 रुपियाँ पाउँछ भनेपछि सिधा सिधा हिसाब हेर्नुहोस्। अब अप्सन बेस जाउँ ल। मैले यो अप्सन एलाई पक्रेँ, 800 रुपियाँ र 750लाई। हेर्नुहोस्, यस 800को 5% निकाल्नुहोस्, कति हुन्छ? 40 रुपियाँ हुन्छ। ए 800को यसको 8% निकाल्नुहोस् भने कति हुन्छ? यति नै हुन्छ, 60 रुपियाँ हुन्छ। भनेपछि ए 40 र 60 100 बन्यो, यहाँ 100 रुपियाँ बन्यो। एक वर्षको लागि मात्रै लिएको होइन मैले, 3 वर्षको लागि लिएको भए 120 बनिन्थ्यो, 180 बनिन्थ्यो, कुरा एउटै हुन्थ्यो, 300 रुपियाँ हुन्थ्यो। भनेपछि यो मेरो सेटिस्फाई गर्दैछ। यसलाई सर्टकट मेथडले नै, सर्टकटले नै गर्नुपर्ने हुन्छ। लङ कटमा गयो भने लामो बनिन्छ क्वेसन। हेर्नुहोस् ल, यहाँ एउटा मैले यो प्रश्न राखेको छु, यो बुझाउनुभन्दा अगाडि find the square root of यति भन्दैछ। स्क्वायर रुट निकाल्नुको लागि यसलाई लङ डिभिजन मेथड गर्नुपर्ने हुन्छ। लङ डिभिजन मेथड म तपाईँलाई यहाँ यसको बताउँछु। 1 444। लङ डिभिजन मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि पछाडिपट्टिबाट यसरी पिरियड छुट्याउनु पर्ने हुन्छ दुई दुईको ग्यापमा। अनि यो फर्स्टको नम्बरलाई हेर्छौँ हामी। फर्स्टको नम्बर चाहिँ के हुनुपर्छ, यस्तो नम्बर चुज गर्छौँ यहाँनिर यस्तो नम्बर चुज गर्छौँ, त्यहाँ चाहिँ त्यो यो 14 भन्दा 14को स्क्वायर भन्दा 14को यो 14को के भन्छ स्क्वायर बराबर कि त त्योभन्दा सानो हुनु पऱ्यो, यो त यस्तो स्क्वायर नम्बर। अब मैले मानिलिएँ 4को स्क्वायर 16 हुन्छ भनेपछि मैले 3को स्क्वायर लिनुपर्छ। 3 3 जा 9, 3 3 जा 9 हो। भनेपछि यहाँ कति आउँछ हेर्नुहोस्, 5। अनि यो डल्लै पिरियड डल्लै नै चढ्छ, 4 4 3 3 जा 9 है। अब यसको डबल गर्नुहोस्, जति टाइम्स गयो त्यसको डबल गर्नुहोस्, यो 3 छ, 3को डबल गर्नुहोस्, यहाँ 6। अब एउटा यस्तो नम्बर चुज गर्नु पर्यो जसलाई चाहिँ मैले यहाँनिर लेख्छु र यहाँ पनि लेख्छु, त्यो मल्टिप्लाई गर्दाखेरि चाहिँ यो नम्बर आउँछ। मानिलिनुहोस् मैले 4ले गरेँ अरे, 4ले गरेँ भनेपछि 64 इन्टु 4 भनेको आएन, यो हुँदैन। अब अर्को ट्राई गरौँ। 4 हुँदैन भने हाम्रो स्क्वायर के केले, ए 4 के केमा आउनु सक्छ, 8मा आउनु सक्छ भने चाहिँ 8 लिन्छु ल। 6 9 8 8 8 8 चाहिँ 64 4 6 आयो, 4 4 हो 0। भनेपछि यो 38 को स्क्वायर चाहिँ मेरो कति हुन्छ, 1444 हो। त्यसरी नै अब हामी जाउँ यसको यो लामो लामो दिएको छ, अब यो सावधानीसित गर्नुपर्छ। 6 6 1 4 66 8 49 लामो दिएको छ। पिरियड यसरी छुट्याउनुहोस्। यहाँ एउटा सिङ्गल आयो भनेपछि यो यसको स्क्वायर कि त यसको स्क्वायर चाहिँ यस्तो नम्बर चुज गर्नुपर्छ जो चाहिँ यसको भन्दा ठुलो होस् कि त बराबर, ए सानो होस् कि त बराबर के होस्। अब टु छ एउटा अप्सन मेरोमा, टु छ मेरोमा एउटा अप्सन, टू टू जा फोर हो, दुई आउँछ, यो डल्लै पिरियडको जोड्छ 46। भनेपछि यो जति टाइम्सको यो टूको टु टाइम्स गर्नुहोस् फोर हुन्छ। अब एउटा यस्तो नम्बर यहाँ प्लेस गर्नु पऱ्यो, यहाँ प्लेस गर्नु पऱ्यो जसले यसलाई अब डिभाइड जानु सक्छ, फेरि त्योभन्दा कम्ती आउँछ है। कति हुनसक्छ? 44 गऱ्यो भने हुन्छ, जाँदैन। 8 टाइम्स गऱ्यो भने 5 टाइम्स गरौँ, 2 2 5 आयो है। 5 टाइम्स गरिदिएँ मैले, 2 2 5 4 2 21। अब नेक्स्टमा हाम्रो चाहिँ 68 डल्लै आउँछ। अब यो यहाँ रहेको यो जुन चाहिँ छ यो 25, यसको यहाँ लेख्नुहोस् डबल गरेर 50 हुन्छ। हामी एउटा यस्तो नम्बर चुज गर्नुपर्छ जसको यसले जाओस्। 5 04 मानिलिएँ मैले, ठिकै हो, जान्छ यो 4 टाइम्स गयो, कति 2016 आउँदैछ है, 2 5 1। अब फेरि यो 254 को डबल गर्नुहोस्, कति हुन्छ? 8 8 508 आउँछ है। अन्त यहाँ 49 जोड्छ। अब हामीले देख्दैछौँ यो कति ल्याउनु सक्छ, युनिट डिजिटमा 9 3 टाइम्स ल्याउनु सक्छ। ट्राई गर्छु, 5 जी कति 5083 इन्टु 3, ठिकै हो, 15249 आयो। भनेपछि मेरो 15249। अब फर्दर केही पनि छैन भनेपछि मेरो कतिको स्क्वायर रुट रहेछ? 24 2543, 2543 कहाँ छ यहाँ? 2543 is my answer. यो हुन्छ। लङ डिभिजनमा त प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। म आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला। अब अर्को प्रश्नतिर लागौँ, अर्को प्रश्नतिर लागौँ। एउटा क्वेसन रिजनिङ आएको रहेछ, यसलाई म अरू कुनै दिन गराइदिन्छु रिजनिङको बेलामा। तिनवटा कुर्सी र दुईवटा टेबलको मूल्य यति छ, चार कुर्सी तीन टेबलको मूल्य यति छ, टेबल र कुर्सीको मूल्य कति कति छ भन्दैछ। र अब अप्सनले गर्नु सक्छ, सिधा सिधा अब गेस गरेर है। यहाँ के भन्दैछ, एउटा टेबल र एउटा कुर्सीको कति छ भन्दाखेरि कुर्सीलाई मैले एक्स माने, टेबललाई मैले वाइ मान्दैछु भनेपछि एउटा क्वेसनले 3 x plus of 2 y equals to 2900, अर्को 4 x plus 3 y equals to 4200 हुँदैछ। हेर्नुहोस्, दुईवटा भेरिएबलमा एउटा भेरिएबललाई इक्वल बनाउनु पर्ने हुन्छ। म यहाँ तिनले यहाँ दुईले मल्टिप्लाई गर्छु। 9 x plus 6 y equals to subtract गर्नुहोस् किनकि वाइलाई काट्दैछु मैले। एक्स इक्वल्स टु त्यो 300 आयो होइन।
एक्सको भ्यालु यहाँ एउटा यो इक्वेसनमा हाल्न सक्नुहुन्छ। इक्वेसन वानमा हाल्नुहोस्, 3 into 300 plus 2y equals to 2900 थियो। 2y equals to 2900 minus 900, 2000, वाइको भ्यालु 1000 आयो। भन्नुको मतलब एउटा टेबल र एउटा कुर्सीको कुल मूल्य कति हो? कुल मूल्य कति भयो अन्त? एक्स प्लस why भनेको 1000, 300 प्लस 1000, 1300 आयो। यो सजिलै थियो क्वेसन। अर्कोमा जाउँ। अच्छा हेर्नुहोस् ल, ए बी र सी तिनवटा पाइपले 18 मिनटमा ट्याङ्की भर्न सक्छ। सबै पाइपहरू 6 मिनट काम गरेपछि सी पाइप बन्द गरियो। 24 मिनटमा ए र बी द्वारा ट्याङ्की भरियो। कति मिनटमा सीले ट्याङ्की भर्छ भन्दैछ। ठिक छ, त्यही हो, कन्सेप्ट त्यही छ। Total work equals to efficiency into time हो। हेर्नुहोस्, ए प्लस बी प्लस सीको एफिसियन्सीले चाहिँ कतिमा गर्दैछ? 18 मिनटमा गर्दैछ भने यो टोटल वर्क हो मेरो। र अर्को क्वेसनले के भन्छ, सबै पाइपहरू 6 मिनटको लागि खुल्ला छ, 6 मिनटको लागि खुल्ला छ। र अब चाहिँ नेक्स्ट के गरेको छ, ए र बी मात्रै खुल्ला छ एफिसियन्सीले, यो 24 मिनटमा उसले भर्यो। यो यसको रेसियो निकाल्नु छ, यसलाई यता ल्यायो भने कति हुन्छ? 18मा 6 घन्टा 12 एबिसी 24 ए प्लस बी है, 12 काट्नुहोस्, A plus B plus C भनेको 2 ए प्लस बी हो। सी यहीँ राखौँ, ए र बीलाई उता लग्यो भने मा एउटा ए माइनस एउटा ए प्लस बी घट्यो भने ए प्लस बी आउँछ। भन्नुको मतलब मैले मानिलिनु सक्छु, यहाँ मानिलिन्छु म एफिसियन्सी के छ भनेर। यसको एफिसियन्सी मैले 0.5, यसको एफिसियन्सी 0.5 लिएँ भने यो 1 हो, बुझ्नु हुँदैछ? A plus of B by C equals to 1 हो नि त, यो 1 1 हो नि त। भन्नुको मतलब यो 0.5 0.5 भने माने मात्रै लेख्यो, म्याच गरिरहेको छ भनेपछि 0.5 0.5 1 हुन्छ र सीको पनि 1 हो। भनेपछि सीले कतिमा गर्छ भन्दाखेरि अब हेर्नुहोस्, टोटल वर्क मेरो कति छ? टोटल वर्क मेरो छ A plus of B plus of C into 18 छ, जसमा चाहिँ मैले यो भनेको 1 हो, यो भनेको पनि 1 हो है। भनेपछि टोटल कति भयो? 1 प्लस 1 इन्टु 18 हुनु मतलब 2 इन्टु 18 36 मेरो टोटल थियो। 1को एफिसियन्सीले गर्दैछ सीले, भन्नु मतलब 36 आवरमा काम गर्यो। बुझ्नुभयो होला यो। यो क्वेसन हेर्नुहोस्, यो क्वेसन यो पनि ए क्युब प्लस छ 1 क्युब 2 क्युब 3 क्युब 10को भ्यालु यति दिएको छ भने यस केही छैन, यसमा पनि सजिलै छ। यो भन्नुको मतलब के दिँदैछ हेर्नुहोस्, 4 कमन निकाल्यो भने 1 प्लस कति हुन्छ, 8 प्लस 27 प्लस 1000 बनिन्छ। भन्नुको मतलब यो के हो, यो 1को क्युब हो, यो 2को क्युब हो, यो 3को क्युब हो, डट डट यो 10को क्युब हो। यसको भ्यालु अलरेडी दिएकै छ हेर्नुहोस्, 3025 4ले मल्टिप्लाई गऱ्यो भने कति आउँछ, 12100। यो यसो अलिकति सजिलै थियो। अब अर्को क्वेसनतिर जाउँ। त्रिकोणीय प्रिजमको कतिवटा पक्ष फेस हुन्छ है? How many faces does triangular prism? अब ट्रायङ्गुलर प्रिजम भनेको मतलब यस्तो खालको हुन्छ, ट्रायङ्गुलर बेस हुन्छ है, ट्रायङ्गुलर बेस भयो, यस्तो खालको प्रिजम हुन्छ नि। अब यहाँ हेर्नुहोस्, यो उतापट्टिको एउटा फेस भयो, यो एउटा फेस भयो लेफ्ट साइडको र यो राइट साइडको, तिनवटा भइहाल्यो। एउटा यो ट्रायङ्गुलर फेस तिनवटा र तल एउटा, पाँचवटा फेस हुन्छ है। अच्छा, दुईवटा सङ्ख्याको एचसिएफ र एलसिएम यति छ, गुणनफल 24 छ। ती दुई सङ्ख्यालाई घटाए 2 हुन्छ भने ठुलो सङ्ख्या कुन हो भन्दैछ। अच्छा, दुईवटा सङ्ख्याहरूको एचसिएफ र एलसिएम इन्टु एचसिएफ भनेको मतलब के छ, 24 दिएको छ। ती दुई सङ्ख्याहरूलाई घटाए 2 हुन्छ भने ठुलो सङ्ख्या कुन चाहिँ? अब यहाँबाट सिधा सिधा हामीले एक्स लेख्छ भने अर्को कुरा के हुनसक्छ, यो हुन्छ क्वेसनले। अब मैले मानिलिन्छु, सिधै अप्सनबाट मानिलिँदा सकिहालिन्छ। मैले मानिलिएँ यो 6 अरे, 6 भनेपछि यो 4 हुन्छ होइन, 6 माइनस 2 4 हुन्छ, 6 माइनस 2, जसले गर्दाखेरि सेटिस्फाई पनि भइरहेको छ यो दुईवटा, 6 इन्टु 4 is 24 पनि हो। अन्त यो त्यो सेटिस्फाई, यो पनि सेटिस्फाई भइरहेको छ भन्नुको मतलब ठुलो सङ्ख्या कुन चाहिँ हो भन्दैछ, त्यो ठुलो सङ्ख्या त 6 हुनुपर्ने हो है। यो सजिलै थियो। यो अर्को क्वेसनमा जाउँ। अच्छा, 4000मा घोडागाडी किनेपछि घोडालाई 20% नाफा अनि काठलाई 10% नोक्सानमा बेचेपछि 3.5% नाफा हुन्छ भने घोडा। अच्छा, घोडालाई के किनेको दाम कति थियो? यो एलिगेसनको प्रोसेस हो। घोडा अस्ति मैले गराएको थिएँ अगाडिको केसमा, घोडा र काठ लिन्छु है। यहाँ भ्यालु हुन्छ। यहाँबाट के छ भन्दाखेरि घोडाको के 20% गरेको छ, घोडालाई 20% नाफामा पोजिटिभ गर्छु, 20% र काठलाई नोक्सान भनेपछि 10% लस। र ओभरअल चाहिँ के गरेको छ भन्दाखेरि 3.5 नाफामा छ। अब यहाँ हेर्नुहोस्, यो भ्यालु माइनस, योमा यो माइनस हुन्छ, योमा यो माइनस हुन्छ र यहाँ लेखिन्छ, योमा यो माइनस हुन्छ, यहाँ लेखिन्छ। त्यसरी नै यो चाहिँ अब यसमा 3.5मा माइनस यो हुन्छ है, इस टु 20मा 3.5 के हुन्छ, माइनस हुन्छ। यो कति आउँदैछ, 13.5 आउँदैछ, यो आउँदैछ 16.5 आउँदैछ। 5ले काट्नुहोस्, 5 3 15, 5 3 15 है, 3ले काटिन्छ, 3 9 27, 3 11, 9:10। अब जुन चाहिँ यो चाहिँ कसमा हुन्छ भन्दाखेरि टोटल जुन चाहिँ 4000 छ, यो त तपाईँको हर्स प्लस कार्टको प्राइस हो नि त। हर्सको यो रहेछ, कार्टको यो रहेछ। भन्नुको मतलब घोडा किनेको दाम कति, घोडा किनेको दाम कति हो, 9 गुणा यो दुइटा एड गर्नुहोस्, 20 4000 होइन, कति हुन्छ 200 1800 हुन्छ। घोडालाई कतिमा किनेको रहेछ, 1800 भइहाल्यो। यो एलिगेसनले चाहिँ सजिलैले हुन्छ यो। अर्को क्वेसन्सतिर जाउँ। हजुर, 6% साधारण ब्याजमा एक रकम 3 वर्षमा यति रुपियाँ भयो भने कति रुपियाँ ब्याज हुन्छ? अच्छा, 6%ले गर्दाखेरि चाहिँ यति भयो अरे। 6% यो एक 1 इयरको हो भनेपछि यहाँ 3 वर्षको कुरा गरेको छ। 3 इयर्समा चाहिँ कति हुन्छ? 3 इयर्समा अभियसली 3ले मल्टिप्लाई गर्नुहोस्, 18% हुन्छ। भन्नुको मतलब यसले के भन्दैछ भन्दाखेरि यति रुपियाँ प्रिन्सिपल र इन्ट्रेस्ट भनेपछि एमाउन्ट हो। भनेपछि 100 मेरो प्रिन्सिपल थियो भनेपछि इन्ट्रेस्ट मेरो 18, इन्ट्रेस्ट मेरो 18 भनेपछि यहाँ 118को भ्यालु देख्छ 3540 भनेपछि ब्याज भनेपछि 18को भ्यालु निकाल्नु 18को भ्यालु निकाल्नु पर्यो। 118 गुणा है 18 ब्याजको भ्यालु निकाल्नु भनेको छ नि त। यसले सिधै सिधै देख्दैछ, 3पल्ट जाँदैछ। यो 18 3 54, 540 रुपियाँ हुन्छ यसको एन्सर। ल ल यो यहीँसम्म रहेछ, यो पनि खतम भयो, यो सिरिज पनि खतम भयो। यो तपाईहरुलाई 2023 को क्वेसन गराएको थिएँ मैले। आशा गर्छु बुझ्नुभयो होला। नबुझेको खण्डमा कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् च्यानललाई। धन्यवाद।